उसको जलाइन बनाएर भन्नु नि, जलाइ लाग्छ आम्बो। पसिनाले हात पनि यस्तो भयो, डढेर कालै भइसकिसक्यो आम्बो।
कस्तो थाक्छ कलेज जाँदा पनि।
आजको दिन त कस्तो। स्कुटीको पनि नम्बरै आएको छैन नि हौ। अहिले आगोलाई सजिलो हुँदैछ आगो स्कुटी। फर्स्टमा चाहिँ साह्रो पर्दै थियो है कुदाउनु, फर्स्टमा चाहिँ। मर्निङ मेमे। वक। ढिलो उठ्दैछ त।
देख्दा नपुगेर। कस्तो थाक्छ कलेज जाँदा पनि।
त्यस्तो हुन्छ। ठिकै छ। आजको दिन त त्यस्तो राम्रो छैन तर। यो चाहिँ मेरो ब्रेकफास्ट, ओरियो, सतुवा, चानाको सतुवा, दुध र खजुरको गुड। एउटा टप पनि खाइसकिसक्यो त्यो त। कहाँ गएको? वक गर्दा लगेको उसले तपाईँलाई? ला, त जेलमा पस्यो है। है। पर गएको नि, आमाको सामान ल्याइदिनु। आइरहेको छ अरे कि पर। सान्तेन? सिक्किम गयो कि खेल्नु? ए, आज? ए, ठिकै छ। What's up, people? It's your boy Pradeep Tamang right now with a new vlog. And yes, namaste फ्याप्लु, खम्निमु, सेवारे, टासी देलेक and assalamu alaikum to everyone watching this video. अहिले चाहिँ आमाको सामान ल्याउनु जाँदैछु म। तर आइरहेको छ अरे अनलाइन सामान। अनलाइन सामान चाहिँ यहाँ तल आउँछ हाम्रो। अन्त के हुन्छ भन्दाखेरि चाहिँ अनलाइन सामानमा चाहिँ 20 रुपिस एक्स्ट्रा चार्ज हुन्छ हाम्रो यहाँको चाहिँ। ग्याल्छेन भाइहरूको घर पनि बनिँदैछ। आँखा ठुङ्दिन्छ भनेर टेन्सन लाग्दिन्थ्यो मलाई भालेले चाहिँ पहिला। अब चाहिँ न्यु रोड जानु छ। आज अन्त ब्याग चाहिँ किन बोकेको, त्यो सामान ल्याउनुको लागि बोकेको होइन। आमाले आलु ल्याउनु पर्दाखेरि हिजो आश खोज्नुहुन्थेन। आज चाहिँ हेरौँ छ भने गएर आमाले कल गर्छु भन्नुभएको छ। अब तल गएर सिधा आलु पनि लिएर आउँछ। तपाईँलाई आज देखाउनु सक्छु त्यो बाटो क्या। हिजो तपाईँलाई मैले देखाएको थिइनँ नि त। हिजो त बाइकमा गएको थिएँ। आज चाहिँ अलिकति घाम कम्ती भएकोले गर्दाखेरि हिँडेर गएको। आज फुटबल नआउने रहेछ नि हौ। केटाहरू त छैन, अब फुटबल त हुँदैन नि, केटाहरू छैन भने। हाम्रो गाउँको स्कुल, त्यो स्कुल, प्राइमेरी स्कुल, यो अन्त स्कुलै। यहाँ त छैन क्या स्टुडेन्ट्सहरू, छैन रहेछ स्टुडेन्ट चाहिँ। हाम्रो गाउँको बाटो कन्डिसन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। बाटो देख्दैछ होला, कस्तो साह्रो पर्छ कुदाउनु अम्बो यस्तोमा। हिजो मैले देखाएको तपाईँलाई म्यानेजरको, दामी छ है त्यो जग्गै, दामी छ यहाँ खासै। जग्गा दामी भएकोले गर्दाखेरि पनि त्यो जग्गा सानो छ, तर पनि दामी देख्छ क्या जग्गाले गर्दाखेरि खालि। खोइ हौ, यतै आउनु पर्ने छैन त। आउँदो रहेछ, ई कार्ट आउँदो रहेछ नि यहाँसम्म चाहिँ। आमाको सामान लिएर म तल जाँदैछु, आगो आँसु भएकोमा। त्यहाँ हिजो नलिएको आलु आज चाहिँ म ल्याउनु जानु पर्थ्यो। मैले अस्ति त्यो के भन्छ, मेरो दार्जिलिङ टु सिक्किम च्यालेन्ज पनि ऊ तलबाट स्टार्ट गरेको थिएँ मैले। यहाँबाट ऊ तल देखाउनु त्यहाँबाट गरेको थिएँ स्टार्ट। आइपुग्नु आँट्यो अब चाहिँ। यहाँको रोड यस्तो साह्रो छ, त्यही भएर मलाई बाइक पनि आउनु दिँदैन नि यो साइड। चिप्लो हुन्छ फेरि हो, पानी पर्दा झन्। के गर्नुहुँदैछ आगो? हिजो पनि हाल्दै थियो त। हिजो उता हाल्न आएको? हिजो उता हाल्न आएको? यता आएको? होइन, आमाले पठाउनु भयो नि त। आलु ल्याउनु अरे हौ। आलु अरे हौ। हजुर। दामी बनाउँदो रहेछ यता साइड।
पानी चाहिँ निकै जोख्छ, रोकिन्छ यसले। मेमे आसु, ए कल गर्नुभयो माम?
आयो।
हजुर, हिजो पनि आएको थिएँ है।
अन्त ठिकै थिए।
आइया हो हजुर, आप्पा भए चाहिँ डरलाग्दो खानुहुन्थ्यो होला यो अचार र आलु चाहिँ।
है। अस्ति के हो, अस्ति मैले तिमीहरूको भ्लग हेरेको, आलु खाएको ल।
आम्मा, मैले एकपल्ट गरेको थिएँ त आलु खाएको। आप्पाले त्यही त खानुहुन्छ नि अन्त, बेसी जस्तै मन पराउनुहुन्छ,
बुढी छैन भने चाहिँ यस्तै खानुपर्छ भनेर आफूले बनाउनु भएको छ नि।
मन पराउनुहुन्छ नि आप्पाले त पहिल्यैदेखि त, त्यो पनि पहिलादेखि मन पराउनुहुन्थ्यो। आलु खाइदिएको।
अचार हौ। मैले प्रयोगलाई अचार चाख्नु लगाएको। नुन।
मामले चाख्नुहुन्छ होला अब नुन।
पहिला त म पो।
हजुर माम, बस्नुहोस् है माम।
खान्छु नि यहाँ। आलु खाँदा पनि आलु बेसी नखाऊ, भात खाऊ।
हुन्छ भयो।
अचार बनाउनु लागेछ।
राम्रो छ। पानी पर्ला पर्ला हुँदैछ अन्त अहिले अब जानुपर्छ। लु अब चाहिँ जान्छु। आम्मा, पानी पनि पर्नु थाल्यो, आँसु पनि लुगा धुन थाल्नु भयो आँसु। माम पनि कपाल जान्छु ल आँसु। हजुर हुन्छ आँसु। आइया आम्बो, भारी त भारी पो रहेछ है। आम्मा, त्यही त भनेको, गोद्रेज बिग्रेर चाहिँ बनायो क्या दामी।
के गर्छ अन्त जुत्तामा हेर्न आम्मामा।
यो त बुद्धि हो नि हौ, फ्याँक्छ नि मोस्टली, क्या दामी हुँदो रहेछ त्यो पनि है।
अचार टिक्को।
यसरी चाहिँ बुद्धि लाउनु पऱ्यो नि त टक्क। आलुको के के गर्नु छ गर्नु छ आफूले पनि। जान्छु, बाई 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 माम, बाई आसु।
ल।
मेमे त सुत्नु पनि भयो होला है। हुन्छ, म पनि गएर एकछिन ढल्किन्छु होला हौ। हुन्छ, अब चाहिँ घर भारी भयो आलु आलु भारी भारी भारी। आमा, यो चाहिँ हो तपाईँहरूको लामाधुरा, यहाँ तल आगोको घर। अन्त तपाईँहरू नयाँ हो भने मेरो च्यानलमा do like, share, comment and subscribe people. त्यसरी नै सपोर्ट गर्दै गर्नुहोस्। भ्लग्सहरू दामी दामी हाल्दै बनाउने कोसिस गर्छु अझै दामी दामी। पसिनाले हात पनि यस्तो भयो, डढेर कालै भइसकिसक्यो। आम्बो भगवान्, गाडी चाहिँ कुदेकै छ यस्तो बाटोमा पनि। मेमे कहाँबाट आएको?
म दाल भातबाट पातले बास।
हजुर, पातले बास।
पातले बास।
ए दाल भातबाट आउनु पातले बास। म चाहिँ थाक्यो, यस्तो अप्ठ्यारोमा पनि गाडी चाहिँ कुदिरहेको छ। साह्रै थाक्यो आम्मा, बल्ल घर पनि आइपुग्यो। खाएर चाहिँ अब कोल्ड चक्लेट कफी मैले खाँदै गरेको चाहिँ सन्चो भयो। अब चाहिँ फेरि यसमै ओरियो हाल्नुपर्छ हो। साह्रै गरम भयो नि त अन्त। आम्मामामामा, ल चिसो हुने रहेछ हौ। पानी पर्नु थाल्यो फेरि। आज छैन फुटबल, के गर्नुपर्ने हौ आज अब एकछिनबाट। ला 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 ला, तेरिका पानीमा पनि उठाउँदैन हौ। सुतिरहेको छु क्या हौ, सुत्दैन।
बिर्सिन्छ कि छोडिदिएकै हो कि। ल पानी पऱ्यो। उयो सुतिरहेको रहेछ नि त। माथि पानी परेर लुगा भिजेको कहाँ चलाउँछ अन्त।
ए ल, सबै उठाएर ल्याएको होइन क्या म।
ल थियो ल, मैले उठाइदिएँ। दबाई लाग्दो सुतिरहेको भएर। कलेजबाट मिछेन आइपुग्यो। बनाएर खानु चाहिँ यति खाना हो। मैले चाहिँ बनाइरहेको छु, अन्डा हो यो। अनि अब डल्ले हाल्नुपर्छ त्यसमा, दामी हुन्छ। मुभी हेर्दै खानुपर्छ। अहिले चाहिँ भोल्युम डाउन गरिरहेको छु। मैले बनाउनु, सबले खानु।
मेरो चलाइन आउँदैछ।
झोलाइन त्यही त होला।
कैसे? पैसे देकर?
ओ
जब दोस्त की तारीफ करनी है तो बड़ा
हाई भन। बस भइदियो। अब चाहिँ एक्सर्साइज गर्ने म चाहिँ। आया। एकछिन बस्दा बस्दा पानी परिहाल्छ हौ। फिजिकल 100 हेर्दैछ बहिनीले चाहिँ। गर्दैनौ एक्सर्साइज? हाँ, त्यहाँ हेरेर एक्सर्साइज गर्ने। ल, म चाहिँ गएको अब एक्सर्साइज गर्नु। अम्बो, कस्तो खालको बादल रहेछ हौ। अम्बो, यस्तो बादल त फर्स्ट टाइम देखेको मैले यसरी ढाकिएको। एक्सर्साइज गरौँ होला अब चाहिँ। अलराइट एभ्रिवान, आजको दिन यस्तै थियो, थाक्यो अब त पसिना सरी पनि भइसकिसक्यो। तपाईँलाई यो भ्लग मन पऱ्यो होला। तपाईँहरू नयाँ मेरो च्यानलमा हो भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अन्त त्यही भन्छु, दिनभरि अब त्यस्तो इन्ट्रेस्टिङ पनि हुँदैन एभ्री टाइम, कोही बेला के कोही बेला के, घरकै गाउँकै ताल अहिले हो। यही भ्लगहरू हेर्दै जानुहोस्, पछि घुम्न पनि जान्छु, त्यो भ्लग्सहरू पनि तपाईँहरूले मन पराउनुहुन्छ भनेर म आशा गर्छु। अन्त this is it for the vlog. Stay awesome, बिन्दास and झकास till the next video. अन्त stay fit and stay healthy as well. Bye everyone, see you in another video.